विशेष हामीले स्टेजदेखि हरेक काम काजमा मातृशक्तिलाई देखाउन खोजिरहेका छौँ र यसै क्रममा आज पनि हामी पालै पालो धेरैजना सञ्चालकहरू पनि परिवर्तन भई भई तपाईहरूलाई हाम्रो भूमिका देखाउने प्रयासमा छौँ। हामीले धेरै बेरसम्म कुरिसकेका छौँ। हामीलाई 3 दिन पनि र मासमा पनि हामीले देखिरहेका छौँ, दर्शक दीर्घामा पनि मातृशक्तिलाई यत्र तत्र देखिरहेका छौँ। त्यसो भन्दै गर्दाखेरि यहाँ हामीले पुरुष देखेकै।
अगाडि आएर मिलेर बसिदिनु। हामी कार्यक्रमलाई अब ढिला नगरिकन औपचारिक ढङ्गले अगाडि बढाउनतर्फ लाग्दैछौँ। पर पर रहनुभएका आमाहरू, दिदीहरू, भाउजूहरू, बुवा, दाई, भाइ, बहिनीहरू सबैलाई हाम्रो अनुरोध छ अगाडि।
पेसाकर्मी हरेक वर्गको श्रमिक गृहिणी महिलाहरू समेतको यहाँ चाहिँ योगदान हुनुपर्छ। हामीले 1 रुपियाँदेखि कति उसको हैसियतले दिने रकमलाई सामूहिक रूपमा आज हस्तान्तरण गर्नेछौँ, कति हामी आज बोल्नेछौँ र 26 गतेसम्मलाई हामीले महिलाहरूलाई त्यो हिसाबले चाहिँ तयार गरेको कुरा निवेदन गर्दै यो एउटा अन्तर्राष्ट्रिय चासोको र राष्ट्रिय गर्वको विषयमा यो रङ्गशाला यहाँ बनिरहँदा यसको सफलतासँग हाम्रो पनि परिचय र पहिचान जुटेको कारणले गर्दा विशेषतः महिला शक्तिहरूको यसको योगदानको आर्थिक रूपमा आर्थिक गणना गरेर अब हामी सँगसँगै यो यात्रामा आज हामीले यहाँ प्राप्त गरेका छौँ। यसै प्रदेश सभाका मान्य सभासदज्यूहरू, स्थानीय तहका प्रमुख एवं प्रतिनिधिहरू, विभिन्न चाहिँ सामाजिक, आर्थिक, धार्मिक, पेसागत विभिन्न क्षेत्रको प्रतिनिधित्व गर्ने पेसा अधिकारकर्मी साथीहरू र उपस्थित सबै आदरणीय व्यक्तित्वहरूलाई यो यज्ञमा यहाँहरूको गरिमामय उपस्थितिको लागि र हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। यो यज्ञ समापन सम्पन्न गर्नको लागि, यो सार्थक सम्पन्न गर्नको लागि पण्डित हाम्रो गुरुदेवजीको यहाँ उपस्थिति छ। उहाँको उपस्थितिमा हामीले चितवनमा मात्र होइन।
फेरि अरू रेस्टुरेन्ट व्यवसायी मेरो विरुद्धमा नारा लाउला नि, फेरि अरू आए पनि भन्ने यही हो। फेरि गोविन्द प्रसाद तिवारीबाट यो अभियानका लागि दान भएको छ। कति भन्ने मैले, उहाँले यो अभियानका लागि 2,72,700 रुपियाँ दान गर्नुभएको छ। एकपल्ट जोरदार ताली सम्मान गरौँ। एउटा कुरा भनौँ गोविन्द दाई, 2,72,700 भन्दा मलाई दिनभरि लाग्ने भयो। 5 लाख कति छोटो, 5 लाख कति छोटो। हाम्रो रङ्गशाला बनाउने अभियान मैले पटक पटक भनेको छु। यो अनुष्ठानका लागि मैले कुनै दक्षिणा नलिने प्रण गरेको छु। दक्षिणा नलिने मात्र होइन, 1,11,111 मेरो तर्फबाट दान गर्ने घोषणा गरिसकेको छु। भने दानीलाई हानि हुँदैन गोविन्द दाई। यता विचार गरिबक्स्यो भने राति 12 बजे पनि रेस्टुरेन्ट खोलेर सुत्ने फुर्सद पनि हुँदैन। यत्तिकै ताली दिएर सम्मान गर्नु। एकपल्ट नाच्नका लागि आग्रह छ। अब आयोजक समिति खै हाम्रो भावना अनुसार काम गर्नु पर्यो। उहाँसँग भेटघाट गर्न आउनु पर्यो, भेटघाटका सञ्चालकसँगै भेटघाट गर्न आउनु पर्यो। खै दिनेश दाई, खै यो मान्य पार्वती राव सँगै नाच्ने। ए काठमाडौँको सिंहदरबारको अगाडि भेटघाट रेस्टुरेन्ट छ भन्ने सुनियो, नेपालभरि नै होस्, यही छ हाम्रो शुभकामना। सम्मानका लागि जोरदार ताली, हात माथि गरेर एकपटक बल्ल 5 लाखको ताली आयो। यस्तो राम्रो।
जय राधा कृष्ण भगवानको। समादरणीय भक्त सज्जन, यो महान अभियानका लागि अहिले दान दातव्यबाट प्रस्तुत हुने यो महायज्ञ मूल समारोह समितिका सचिव हुनुहुन्छ आज।
छौँ भनेर देखाउनको लागि पनि यो मञ्चको उपयोग गरेका छौँ। यो विशाल यज्ञमा, महायज्ञमा हामीले क्रिकेट रङ्गशाला मात्र उठाउँदैनौँ, आगामी दिनमा छोरीहरूलाई पनि यही आफ्नो सपना पुरा गर्न सक्नेछन् भनेर देखाउनेछौँ यही रङ्गशालामा। यो रङ्गशाला हामी आफै बनाउनेछौँ हाम्रा छोरीहरूका लागि पनि।
आजको यस कार्यक्रममा प्रमुख अतिथिका रूपमा आसन ग्रहण गरिदिनुका लागि माननीय शशिकला दाहालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय सभाकी उपाध्यक्ष हुनुहुन्छ उहाँ। आजको यस कार्यक्रमकी प्रमुख अतिथि माननीय शशिकला दाहालज्यू। यसै गरी स्टेजमा आइसक्नु भएको छ हाम्रो यस कार्यक्रमको विशिष्ट अतिथि माननीय कोमल वलीज्यू, राष्ट्रिय सभा सदस्य हुनुहुन्छ माननीय कोमल वलीज्यू। यसै गरी विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गरिदिनुहुनका लागि माननीय विजय सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मूल समारोह समितिका संयोजक हुनुहुन्छ उहाँ। विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गरिदिनुहुन माननीय विजय सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी माननीय इन्दु कडरिया विष्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गरिदिनुहुनका लागि राष्ट्रिय सभा सदस्य हुनुहुन्छ उहाँ माननीय इन्दु कडरिया विष्टज्यू। त्यसै गरी माननीय कञ्चन खनालज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। बागमती प्रदेश सभा सदस्य हुनुहुन्छ उहाँ माननीय कञ्चन खनालज्यू। यसै गरी आसन ग्रहणकै क्रममा माननीय पार्वती सिलवालज्यू, उहाँलाई म हार्दिक अनुरोध गर्दछु। बागमती प्रदेश सभा सदस्य हुनुहुन्छ उहाँ माननीय पार्वती सिलवालज्यू। यसै गरी माननीय गीता वाग्लेज्यू बागमती प्रदेश सभा सदस्य हुनुहुन्छ। यसै गरी माननीय रिना गुरुङज्यू बागमती प्रदेश सभा सदस्य। यसै गरी भरतपुर महानगरपालिकाकी मेयर श्री रेणु दाहालज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। भरतपुर महानगरपालिकाकी उपमेयर श्री पार्वती शाहज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा छौँ हामी। जिल्ला समन्वय समितिकी उपप्रमुख हुनुहुन्छ चितवनकी श्री मुना श्रेष्ठज्यू। यसै गरी धुर्मु सुन्तली फाउन्डेसनकी उपाध्यक्ष कुञ्जना घिमिरेज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहणकै क्रममा रहेका छौँ यति बेला राप्ती नगरपालिकाका प्रमुख हुनुहुन्छ प्रभा बराल, अनुरोध गर्दछु। यसै गरी गैँडाकोट नगरपालिकाका उपमेयर विष्णु कुमारी कणेलज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। हामी जुटिरहेका छौँ यो महान अभियानमा। आज हामीले हरेक क्षेत्रमा, हरेक ठाउँमा मातृशक्तिलाई देखिरहेका छौँ। घर घरबाट शोभायात्राकै दिनमा हामीले देखिसकेका थियौँ मातृशक्ति नहुँदाखेरि शोभायात्रा कति खल्लो हुन्छ, यो विशाल र्याली कस्तो शून्य हुन्थ्यो होला यदि घर घरबाट दिदी बहिनी, आमा, साना साना बहिनीहरू यदि नआउनु भएको भए, उहाँहरू सबै नआउनु भएको भए सायद शोभायात्रा पनि त्यति गौरवपूर्ण हुन्थेन होला। त्यसैले आजको यो विशेष दिन अझ बढी महत्त्व राख्दछ। हामीले मातृशक्तिलाई नै सम्बोधन गरेर यस कार्यक्रमलाई आज मातृशक्तिलाई केन्द्रित गरेर सञ्चालन गरिरहेका छौँ। यसै क्रममा मैले आसन ग्रहणकैलाई जोड्दैछु, आसन ग्रहणकै क्रम जोड्दैछु। मातृशक्ति परिचालन समिति सहसंयोजक मिना खरेलज्यूलाई पनि यो।
विशाल महायज्ञमा हरेक दिनका लागि चाहिने सरसामान व्यवस्थापन उत्तिकै महत्त्व राख्दछ। कलश रेखदेख व्यवस्थापन समितिका संयोजक हुनुहुन्छ सृजना अधिकारी, आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै कलश र रेखदेख व्यवस्थापन समितिका सहसंयोजक हुनुहुन्छ विष्णुमाया पाण्डेज्यू, आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै आवास व्यवस्थापन समितिका संयोजक शर्मिला नेउपानेलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हरेक दिन चाहिने फुलमाला, बत्ती, हरेक चिजको उत्तिकै महत्त्व राख्दछ यो विशाल महायज्ञ। हरेक परम्परागत चिज।
चितवनले अगुवाई गरेको छ। चितवनले अगुवाई गर्दा चाहे त्यो यो मुलुकको राजनीतिक परिवर्तनको कुरा गरौँ, चाहे त्यो सामाजिक सांस्कृतिक परिवर्तनको कुरा गरौँ, चाहे त्यो आर्थिक रूपान्तरणको कुरा गरौँ, यी सबै सवालहरूमा चितवनले अगुवाईता गरिरहँदा हामी सधैँ सबै सभा समारोहहरूमा मातृशक्ति हुने, फुलमाला मात्रै लाउने अनि र्यालीमा मात्रै बन्ने, प्रसाद मात्रै बाँड्ने, तर हामीले यहाँ यज्ञमा पैसा समर्पण गरेका छौँ, समय समर्पण गरेका छौँ, श्रम समर्पण गरेका छौँ, एकबद्धता एक दिन महिला दिन बनाऊ। आज मात्रै यसको अन्त्य हुने होइन। फेरि
समादरणीय भक्त सज्जन, उहाँले ज्ञान दान गर्ने दानदाता मूल समारोह समितिका सचिव पुष्पराज शर्मा धिताल माधव प्रसाद कृष्णपुरबाट आउनुभएको उहाँलाई अगाडि मण्डप परिसरमा जानका लागि, झाँकी मञ्चमा जानका लागि म अनुरोध गर्दछु। श्रीमती सरस्वती शर्मा हुनुहुन्छ, बुवा मिठुराम धिताल, आमा रमादेवी विविध क्षेत्रमा क्रियाशील हुनुहुन्छ। उहाँको दान रकम उहाँलाई नचाउने जिम्मा मूल समारोह समितिका अध्यक्ष मान्य विजय सुवेदीज्यू, मान्य विजय सुवेदीज्यूलाई अगाडि जानका लागि मेरो अनुरोध छ।
दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर। दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर, यस्तो मौका आउँदैन फर्केर, यस्तो मौका आउँदैन फर्केर। हरि मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन। हे मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन। एक्लै आउनु एक्लै जानु, लानु केही छैन। दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर। दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर। दान गर मन खोली हेर, यस्तो मौका दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर, यस्तो मौका।
दानीलाई कहिले हानि हुँदैन, यो हाम्रो संस्कार हो। हाम्रो आमाहरूले, हाम्रो बुवाहरूले हामीलाई सिकाउनु भएको कुरा हो। आज सबै आमा बुवाहरू गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण गर्नको लागि यो महादानमा सम्मिलित हुनुभएको छ, टाढा टाढाबाट आउनुभएको छ। अबको क्रममा रंगशाला निर्माणार्थ जो सहयोग मिलेको छ हामीलाई मिलन महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड, भरतपुर 25 शुक्रनगर चितवनबाट नगद सहयोग।
हार्दिक अनुरोध गर्दछु। तयारी अवस्थामा रहिदिनुहोला। सूर्य बचत तथा ऋण सहकारी संस्था लिमिटेड, नाम ध्यान दिएर सुनिदिनु होला। मेरो आमाहरू, मेरो भाउजूहरू, यहाँहरू सबैजना हामी सँगै बसेर रमाइलो गर्नेछौँ। यति बेला मिलन हार्डवेयरका तर्फबाट हामीलाई 25,105 रुपियाँ सहयोग प्राप्त भएको छ। यसै गरी सूर्य बचत तथा ऋण सहकारी संस्था लिमिटेड पछि तयारी अवस्थामा रहिदिनु हुनको लागि म राजु लामिछाने ज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैजना बसेर राम्रोसँग तस्बिर लिनुहोला। हामीले त हाम्रा आदरणीय प्रखर गुरु, प्रखर वाचक को प्रवचन सुन्दैछ, कस्तो महत्त्वपूर्ण ज्ञानका कुराहरू लिएर जानु छ आज हामीले। त्यसैले पनि
भरतपुर 16बाट यसै गरी भरतपुर 27बाट हुनुहुन्छ राजु भूषालज्यू। कृपया स्टेजमा आमन्त्रण गर्दछु राजु भूषालज्यूलाई। बाट उपस्थित हुनुहुन्न भने मैले स्टेजमा आमन्त्रण गरेँ मिलन हार्डवेयरको तर्फबाट कोही प्रतिनिधि। हामीले बार बार नाम भनिरहेका छौँ, यस बीचमा कोही आउन ढिलाइ भएको छ भने त्यो जानकारी प्राप्त होस् ताकि हामीलाई कार्यक्रम अगाडि बढाउनको लागि सजिलो हुनेछ। हामीले अतिथि आसन ग्रहण पनि गराउन बाँकी नै छ। हामीले निम्ति आएका अतिथिज्यूहरू आइपुग्नु भएको छ, थुप्रै अतिथिहरू आउनु भएको छ।
आउँदाखेरि यो बाटो भएर आइदिनु होला, मेरो नजिकै भएर गइदिनु होला। म तपाईँहरूलाई नजिकैबाट हेर्न चाहन्छु। यताबाट आइदिनुहोस्, गएर गुरुको अगाडिपट्टि स्टेजमा मिलेर बसिदिनु होला। हामीसँग समय थोरै छ, सहयोग गर्नुहुने तपाईँ सहयोगी मनहरू धेरै हुनुहुन्छ। हामीलाई व्यवस्थापन गर्न गाह्रो भइराखेको छ, यो तपाईँले बुझिराख्नु भएको छ। यति बेला जनसेवा आमा समूहका दिदीबहिनीहरू, जनसेवा आमा समूहका दिदीबहिनीहरूलाई म
चल्यो मरे कृति रह्यो।
ताली सर, कमसेकम ताली हातमा गरौँ सबैले।
दान गरेर संसारमा को को गरी भयो, बाँचिन्जेल नाम चल्यो मरे कृति रह्यो। दान गरेर संसारमा को को गरी भयो, बाँचिन्जेल नाम चल्यो मरे कृति रह्यो। दान गरेर संसारमा को को गरी भयो, बाँचिन्जेल नाम चल्यो मरे कृति रह्यो। दान गरेर संसारमा को को गरी भयो, बाँचिन्जेल नाम चल्यो मरे कृति रह्यो। बाँचिन्जेल नाम चल्यो मरे कृति रह्यो। बाँचिन्जेल नाम चल्यो मरे कृति रह्यो।
हरिराम पाउ बनी तीर्थ गर्न हातले गर्नु दान,
पाउ बनी तीर्थ गर्न हातले गर्नु दान,
हे कानले सुन्नु हरिकथा मैले गर्नु
पाउ बनी तीर्थ गर्न हातले गर्नु दान, कानले सुन्नु हरि कथा मैले गर्नु ध्यान। पाउ बनी तीर्थ गर्न हातले गर्नु दान, कानले सुन्नु हरि कथा मैले गर्नु ध्यान।
सज्जन, यसै गरिकन हाम्रो अभियानका लागि दान गरी दानदाता हुनुहुन्छ समस्त बास्तोला परिवार, ओम कुमारी बास्तोला।
आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले, हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले। हे भगवान हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले, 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 छु अहिले। हरि हरि भजनैमा बिताइदिन्थे जिन्दगी भरि मैले जिन्दगी। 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 हे भगवान हरि भजनैमा बिताइदिन्थे जिन्दगी भरि मैले जिन्दगी। हरि भजनैमा बिताइदिन्थे जिन्दगी भरि मैले जिन्दगी। हरि भजनैमा बिताइदिन्थे जिन्दगी भरि मैले जिन्दगी। हरि भजनैमा बिताइदिन्थे जिन्दगी भरि मैले जिन्दगी।
जगस फेरि मातृशक्ति।
फेरि मातृशक्ति, हाम्रो शक्तिका लागि एकचोटि ताली। आमाहरूको शक्ति ल देखाउँ त। हाम्रो बुवाले पनि साथ दिनुभयो हो नि। यो संसार, यो सृष्टि यसरी नै चलिराखेको छ। आज घरबाट यहाँसम्म आउने बेलामा यस्तो धेरै हतारो थियो, गाईगोठ काम भ्याउनु पर्यो, भान्साको काम भ्याउनु पर्यो। आज त बुवाहरूले पनि आमाहरूलाई सघाउनु भएको है बुवाहरू, हो नि?
उपस्थित आमा, दिदीबहिनी, बुबा, पत्रकार बन्धुहरू, कर्मचारी साथीहरू, स्वयंसेवकहरू सबै मैले थोरै समय दिएँ। तसर्थ यहाँ सबैलाई अनुरोध गर्दै, हुन त अझ धेरै दिने मन, धेरै धेरै दिने मन हुँदै गर्दा पनि आज बोलेर मात्रै हुँदैन, बोलेको कुरा पुर्याउनु पर्छ र बरु बोलेको भन्दा केही थपेर दिन सकियोस् भन्ने उद्देश्यका साथ मैले तपाईँहरूको माझमा नेपाल महिला सङ्घ चितवन जिल्लाको एउटा नेतृत्व गर्दै गर्दा अध्यक्षको हैसियतले हो है, यो फेरि उपमेयरको हैसियतले पनि होइन र टोल सुधार पनि होइन, नेपाल महिला सङ्घ किनभने मातृशक्तिको आज समय भएको हुनाले मैले यहाँहरूको अगाडि प्रमुख अतिथिको मान्य, धेरै मान्यज्यू हुनुहुन्छ, सबै गुरुजीको लाई साक्षी राखेर, तपाईँहरू सबैजनालाई साक्षी राखेर 1,51,000 मैले यहाँहरूलाई चाहिँ दिने निर्णय गरेको छु। यहाँहरू सबैलाई दिउँ। हामीले आफ्नो सम्पत्ति, आफ्नो एउटा योजना निर्माण गर्ने हो, हाम्रो सम्पत्ति हो, सिङ्गो राष्ट्रको सम्पत्ति हो। तसर्थ दिँदा हामी कहिले पनि तल पर्ने, दिने मानिसको हात माथि नै हुने गर्छ। तसर्थ हामी आफ्नो हातलाई माथि गरेर अगाडि बढ्नेछौँ, हाम्रो सम्पत्ति निर्माण गरेर छाड्नेछौँ। यी कुराहरू गर्दै आज सबैलाई हामी कोही कतै पनि नछुटौँ, किनभने हामीसँग आर्थिक पैसा छैन भने पनि हामीले श्रमदान गर्नेछौँ। श्रमदानलाई पनि आर्थिक रूपमा गनिनेछ। श्रमदान गर्नेहरू पनि धेरै हाम्रो साथमा हुनुहुन्छ। तसर्थ फेरि पनि।
तयारी अवस्थामा हुनुहुन्छ।